मेरो नाम ललित ओझा, कैलाली बहुमुखी क्याम्पसको सोभी सदस्य र अनेरा सोभीको जिल्ला कमिटी सदस्य। जुन अन्तर प्रदेश स्तरीय मुख्यमन्त्री कप सञ्चालन हुँदैछ, भोलि उद्घाटन हुँदैछ, त्यो उद्घाटनका क्रममा आज हिजोदेखि अस्ति नैदेखि आजभन्दा 3 दिन अगाडि स्वयंसेवक छनौट प्रक्रिया सुरु भयो। यहाँ त्यो खेलका विभिन्न विधाहरू छन्। जस्तै अब हामी सामान्य कुरा गर्दा स्वयंसेवकको परिचालनका लागि धेरै कुराहरू स्वयं विद्यार्थीहरू छनौट गर्ने कार्यक्रम भयो होइन। त्यहाँ स्वयंसेवक संयोजक छानिए, उपसमिति छानिए, सदस्य छानिए, तर कसले छानियो कसैलाई जानकारी छैन। आधिकारिक मान्छे यहाँका जिल्ला कमिटीका कुनै साथीहरूलाई जानकारी छैन, हाम्रा सोभी सभापतिज्यूलाई जानकारी छैन, अरू अरू अन्य कुराहरूलाई जानकारी छैन। यो जानकारी बिना नै सबैसँग समन्वय नगरे यसरी सम्भव हुन्छ? एक नम्बरमा। दोस्रो नम्बरमा स्वयंसेवक छनौट गरिसकेपछि जुन अखिल निकट अरू अरू निकट भनौँ न यहाँका वासीहरू स्थानीय युवाहरूलाई भनौँ न रुममा बसेर पढ्छन्, म हामी सहयोग गर्छु भन्ने भावनाले आउँदा पनि उनीहरूलाई किन किक आउट गरियो? हिजोका दिनमा ल तिमीहरू सेभ भयो, स्वयंसेवकमा तिमीहरूलाई हामी काम लगाउँछौँ भनेर राख्ने, आजका दिनमा तिनीहरूलाई फिल्डबाट किक आउट गरिदिने, यो कस्तो प्रवृत्ति हो? कसरी यो सम्भव हुन्छ? यस्ता कुराहरूलाई धेरै कुराहरूमा म्यानेजमेन्टली तरिकाले मुख्यमन्त्रीज्यूको कप हो, हाम्रो सरकार छ, यसमा उहाँहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सहयोग गर्न तयार छौँ। यति भन्न खोजे अग्नि म्यानेजमेन्टले तल माथि मिलाएर नै उहाँहरूले व्यवस्थित तरिकाले लैजानुपर्छ। आफ्ना आफन्त नातागोता इष्टमित्र साला भाइ भतिजा यिनीहरूलाई हाम्रै अगाडि राख्ने, हामीलाई किक आउट गर्ने भन्ने कुरा हाम्रा साथीभाइहरूलाई आउट गर्ने कुराहरूमा यसमा खेद दुःख प्रकट गर्दछु। स्वयंसेवक परिचालनमा यिनीहरूको घोर आपत्ति प्रकट म गर्दछु। धन्यवाद।
म पनि अनेरा सोबीको अहिले कैलाली बहुमुखी क्याम्पसको सदस्य छु र विगतदेखि विभिन्न अनेरा सोबी कार्यक्रममा सक्रिय हुँदै आइरहेको र अहिले जुन मुख्यमन्त्री कप भइरहेको छ यसमा विशेष गरी हुन त यो प्रदेश सरकारको कार्यक्रम हो, प्रदेश सरकारका प्रदेशभित्रका आम नागरिकहरूलाई समेट्ने कार्यक्रम हो, तर यहाँभित्र के भइरहेको छ भने त्यो प्रदेश सरकारका जुन मन्त्रीका नजिकका मान्छेहरू छन् र त्यो प्रदेश सरकारका मन्त्रीका नजिकका आफन्तका जुन सङ्गठनका साथीहरू छन् उनीहरूलाई त्यहाँ स्वयंसेवक राख्ने। हिजो मात्रै आजको हाम्रो विमति केमा हो भने हिजो मात्रै जुन खेलकुद सुरु भएको छ, खेलकुदमा हामी पनि केही साथीहरू हाम्रो टिम लिएर त्यहाँ स्वयंसेवक बन्ने भनेर गएका थियौँ। 10 जनाको टिम लिएर गएका थियौँ र 10 जनाबाट घटाएर 5 जनामा झारियो। 5 जना आज जाने भनेर हामी बिहान 7 बजी बोलाइयो। 7 बजीदेखि हामी दिउँसोभरि त्यहाँ बस्यौँ। एकछिनपछि हुन्छ, एकछिनपछि हुन्छ भन्यो। हाम्रो अर्को टिममा दुईवटा टिम थियो, 10वटा टिम थिए। ऊ अरू हाम्रोभन्दा अर्को टिमलाई ड्रेस लगाइयो, उनीहरूलाई खेल मैदानभित्र छिराइयो, काममा लगाइयो। तर हाम्रो टिमलाई भने एकछिनपछि भन्दा भन्दै अन्तमा नाना थरी बहाना झिकेर हामीलाई त्यो त्यहाँ स्वयंसेवक हुनबाट रोकियो। हाम्रो स्वयंसेवक हामीलाई बनाएन भनेर आपत्ति होइन कि त्यहाँभित्र हामीलाई बाइपास किन गरियो भन्ने हो। हामी जस्ता उनीहरू साथीहरू पनि हामी जस्तै साथीहरू थिए, हामीसँगै कैलाली बहुमुखी क्याम्पसमा अध्ययन गर्ने साथीहरू हुनुहुन्थ्यो, तर उहाँहरू उहाँ नेताहरूको नजिकको पर्नुभयो, उहाँहरूलाई राख्नुभयो। तर यसो विमति यो सरकार प्रदेश सरकारको जुन कार्यक्रम छ प्रदेश सरकारमा यसरी विमति सङ्गठनका आफ्ना बिराना गरेर किन विमति गरियो भनेर हाम्रो विमति हो।
म कमल नेउपाने, ऐश्वर्य बहुमुखी क्याम्पस। अनि विशेष अब यिनीहरूले के भन्छ, हाम्रो अगाडिको दाईहरूले भन्दा पनि पछाडिको सानोहरूले आफ्नो शासन गरे जस्तो लाग्यो कि मलाई त। उनीहरूले के, यो त हाम्रो कानुनको शासन भएको देश हो होइन। अहिले त अब यिनले राजतन्त्र तानाशाहीको जस्तो नियम गरेर आफ्नो मात्रै मान्छे राख्ने, अरू चाहिँ जो स्वयंसेवक नाम चाहिँ मुख्यमन्त्री कार्यालयबाट लिएको तर त्यहाँ आफ्नो मात्रै राखेको भयो। यो सिधै गलत छ। हामी चाहिँ विद्यार्थी आन्दोलनको इतिहास चाहिँ नबुझे जस्तो लाग्यो साथीहरूले होइन। हामी चाहिँ आन्दोलन त आन्दोलन हौँ, हामीले फेरि अब आन्दोलन गर्नु पर्यो भनेपछि यसको विरुद्ध यो 2.5 करोड कति 2 करोड 2.5 करोड भनेर यो जो छुट्याइएको रकम छ यसको पनि आर्थिक लेखाजोखा हुनुपर्छ। यो विवरण चाहिँ सही देखाउनुपर्छ हामीलाई। लास्टमा गेम सकियो भनेपछि 10 लाख फर्स्ट प्राइज राखेको छ, 2.5 करोड कहाँ खर्च हुन्छ त्यो पनि देखाउनुपर्छ। यदि लास्टमा यो यथार्थ नदेखायो भने बाहिर हामीले आन्दोलन चाहिँ त्यति बेला गर्छौँ, तर कस्तो आन्दोलन हुन्छ, सरकार पक्ष होइन, हामी सरकार विपक्ष भए पनि हामी आन्दोलन त आन्दोलन हो हामी।